यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। पहिले मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा नवकार महामन्त्र दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुभयो। भारतीय रिजर्भ ब्याङ्कले नीतिगत रेपो दर 25 आधार अंकले घटाएको छ। अब रेपो दर 6% भएको छ। जम्मू कश्मीरमा वक्फ संशोधन विधेयक माथिको बहसको बीचमा आज पनि विधानसभाको कार्यवाही 3 घण्टाका लागि स्थगित गरियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रतिशोधात्मक कर लगाउने निर्णय लागू भएको छ र आईपीएल टी20 क्रिकेटमा आज गुजरात टाइटन्स अनि राजस्थान रोयल्स बीच साँझ अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा म्याच हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा नवकार महामन्त्र दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुभयो। जलवायु परिवर्तनलाई आजको सबैभन्दा ठूलो खतराको रूपमा वर्णन गर्नुहुँदै श्री मोदीले यसको एकमात्र समाधान समावेशी जीवनशैली रहेको, जुन जैन समुदायले शताब्दीदेखि पालना गर्दै आएको बताउनुभयो। प्रधानमन्त्रीले जैन समुदायले शताब्दीदेखि सरलता, स्थिरता र संयमको सिद्धान्तहरू पालना गर्दै आएको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, भारतप्रति विश्वको विश्वास गहिरो हुँदै गइरहेको छ। भारतको प्रयास र नतिजा विश्वको लागि प्रेरणाको स्रोत बन्दै गएको छ। श्री मोदीले भन्नुभयो, भारतको विकासका कारण विश्वव्यापी संस्थाहरू अब भारततिर हेरिरहेका छन्। यसलाई जैन दर्शनसँग जोड्दै उहाँले भन्नुभयो, जीवन आपसी सहयोगबाट फस्टाउँछ। उहाँले यो दृष्टिकोणले भारतबाट विश्वको अपेक्षा बढ़ाएको बताउनुभयो। प्रधानमन्त्रीले सकेसम्म धेरै स्वदेशी उत्पादनहरू खरिद गर्नुपर्ने र अरूलाई पनि त्यसै गर्न प्रोत्साहित गर्नुपर्ने आवश्यकतामा जोड़ दिनुभयो। उहाँले स्वदेशी उत्पादनहरूलाई विश्वव्यापी स्तरमा पुर्याउनुको महत्वलाई जोड़ दिनुभयो।
कहता हूं, जो सामान बना है भारत में, जो बीके भारत में भी और दुनिया भर में, जिस सामान को बनाने में किसी भारतीय के पसीने की खुशबू हो, जिस सामान में भारत की मिट्टी की महक हो, हमें उसे खरीदना है और दूसरों को भी प्रेरित करना है।
नवकार महामन्त्रको महत्वको व्याख्या गर्नुहुँदै श्री मोदीले यो मन्त्र विकसित भारतको दृष्टिकोणसँग जोडिएको बताउनुभयो। श्री मोदीले जनतालाई 9 संकल्प लिन आह्वान गर्नुभयो। यी 9 संकल्पहरू पानी संरक्षण, एक पेड़ मां के नाम, स्वच्छता, स्वदेशी उत्पादनहरू अपनाउने, घरेलु पर्यटन, जैविक खेती, स्वस्थ जीवनशैली, योग तथा खेलकुद र खाँचोमा परेकाहरूलाई सहयोग गर्नु रहेको छ।
है, स्वयं पर विश्वास करो, स्वयं की यात्रा शुरू करो। दुश्मन बाहर नहीं है, दुश्मन भीतर है। नकारात्मक सोच, अविश्वास, वैमनस्य, स्वार्थ, यही वे शत्रु हैं जिन्हें जीतना ही असली विजय है।
भारतको इतिहास र आध्यात्मिकतामा जैन धर्मको महत्वलाई उल्लेख गर्दै प्रधानमन्त्रीले जैन साहित्यले भारतको समृद्ध सांस्कृतिक सम्पदाको आधार बनाएको बताउनुभयो। श्री मोदीले प्राकृत र पालीलाई शास्त्रीय भाषाको दर्जा प्रदान गर्ने सरकारको प्रतिबद्धतालाई उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, भारतको मिशन जीवनको लागि उपयुक्त छ। प्रधानमन्त्रीले भन्नुभयो, नयाँ भारतले कृत्रिम बुद्धिमत्ता मार्फत नयाँ अवसरहरू खोजिरहेको छ र विश्वलाई आध्यात्मिकताको मार्ग देखाउँदैछ। विकसित भारत अभियानको सन्दर्भमा श्री मोदीले भन्नुभयो, विकसित भारत भनेको विकास र सम्पदाको विकास हो। विदेशबाट फिर्ता ल्याइएको 20 भन्दा बढ़ी तीर्थंकरहरूको मूर्तिहरूको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, विकसित भारतले आफ्नो संस्कृति विकास गरिरहेको छ। धेरै महत्वपूर्ण साहित्यहरू हराएकोमा चिन्ता व्यक्त गर्नुहुँदै श्री मोदीले सरकारले ज्ञान भारतम अभियान शुरू गर्ने बताउनुभयो। सम्मेलनको क्रममा प्रधानमन्त्रीले 108 देशका 108 भन्दा बढ़ी व्यक्तिहरूसँग आध्यात्मिक मन्त्र नवकारणको जप गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, यो केवल मन्त्र मात्र होइन तर आस्थाको केन्द्र हो। श्री मोदीले भन्नुभयो, महामन्त्रको आध्यात्मिक महत्व मात्र छैन तर यो जीवनको मूल मन्त्र पनि हो। उहाँले महामन्त्रले आफूबाट समाज र मानिसहरूबाट संसारसम्मको यात्राको मार्ग देखाउने बताउनुभयो। उहाँले भन्नुभयो, प्रार्थना गर्ने व्यक्तिले मानवताको कल्याणको सम्झना गराउने र जीवनको आधार रहेका ज्ञान र कर्मलाई प्रेरित गर्ने 108 दैविक गुणहरूलाई नमन गर्दछ। नवकार महामन्त्र जैन धर्मको सबैभन्दा पवित्र मन्त्र हो। अहिंसा, सद्भावना र आध्यात्मिक उत्थानको यो मन्त्र असल गुणहरू बढ़ाएर आन्तरिक रूपान्तरणको माध्यम बन्छ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseongलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतीय रिजर्भ ब्याङ्कले नीतिगत रेपो दरमा 25 आधार अंकले कम गरेको छ। अब रेपो दर 6% भएको छ। रिजर्भ ब्याङ्कले 5 वर्षमा लगातार दोस्रो पटक रेपो दर घटाएको छ। यसअघि फरवरीमा रेपो दर कम गरिएको थियो। आज मुम्बईमा रिजर्भ ब्याङ्कका गवर्नर संजय मल्होत्राले भन्नुभयो, 6 सदस्यीय मौद्रिक समितिले यस वित्त वर्षको पहिलो बैठकमा सर्वसम्मतिले रेपो दर कम गर्ने निर्णय लिएको हो। उहाँले खुद्रा महंगाई दर 2025-26मा 4%मा रहने सम्भावना रहेको बताउनुभयो।
Voted unanimously to reduce the policy repo rate by 25 basis points to 6% with immediate effect. Consequently, the standing deposit facility, the SDF rate under the liquidity adjustment facility shall stand adjusted to 5.75% and the marginal standing facility rate or the MSF rate and the bank rate shall stand adjusted to 6.25%.
Shri मल्होत्राले 2025-26 का लागि सकल घरेलु उत्पाद जीडीपी वृद्धि दर 6.5% अनुमान गरिएको बताउनुभयो। जम्मू कश्मीरमा वक्फ संशोधन विधेयक माथिको बहसको बीचमा आज पनि विधानसभाको कार्यवाही 3 घण्टाका लागि स्थगित गरियो। आज बिहान सदनको कार्यवाही शुरू हुँदा राष्ट्रिय सम्मेलनका सदस्यहरू सदनको बीचमा आए। विपक्षी दल भाजपा नेता सुनिल शर्मा पनि नारा लगाउँदै सदनको बेलमा आउनुभयो। यसपछि विधानसभा अध्यक्षले आज दिउँसो 1 बजेसम्मका लागि सदनको कार्यवाही स्थगित गर्नुभयो। मार्च 3बाट शुरू भएको बजेट सत्रको आज अन्तिम दिन हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रतिशोधात्मक कर लगाउने निर्णय लागू भएको छ। यसमा चीनबाट आयातमा 104% शुल्क पनि समावेश छ। व्हाइट हाउसले यसको पुष्टि गरेको छ। राष्ट्रपति ट्रम्पले चीनलाई अमेरिकी सामानहरूमा लगाइएको 34% प्रतिशोधात्मक कर फिर्ता लिन चेतावनी दिएको घोषणापछि नयाँ कर व्यवस्था लागू भएको हो। भारतबाट आयातमा लगाइएको 26% शुल्क पनि आजदेखि लागू भएको छ। श्री ट्रम्पले आफ्नो मुक्ति दिवसको घोषणाको एक भागको रूपमा 3 अप्रेलमा भारत सहित धेरै देशहरूमा प्रतिशोधात्मक करको घोषणा गर्नुभएको थियो। यस अन्तर्गत भियतनाममा 46%, ताइवानमा 32%, दक्षिण कोरियामा 25%, जापानमा 24% र युरोपेली संघमा 20% प्रतिशोध शुल्क लगाइएको थियो। गोल्डम्यान सेक्सका अनुसार यसले चीनको अर्थतन्त्रलाई ठूलो धक्का दिन सक्छ र यसको वृद्धि दर 2.4%ले घट्न सक्छ। चीनले यस वर्ष 5%को वृद्धि लक्ष्य राखेको छ, तर व्यापार शुल्क सम्बन्धी तनावको बीचमा यो घट्ने अपेक्षा गरिएको छ। आज एसियाली बजार फेरि गिरावटमा आएको छ। व्हाइट हाउसले पारस्परिक अमेरिकी शुल्क लगायो, जसमा चिनिया आयातमा 104%को ठूलो शुल्क पनि समावेश छ। एसोसिएटेड प्रेसका अनुसार बिहानको कारोबारमा जापानको निक्केई सूचकांक लगभग 4%ले घट्यो भने दक्षिण कोरिया, न्यूजील्याण्ड र अस्ट्रेलियाको बजार पनि घट्यो। उपराज्यपाल डाक्टर नीलम ढुंगाना तिम्सिनालाई नेपाल राष्ट्र ब्याङ्कको कार्यवाहक गवर्नरको रूपमा नियुक्त गरिएको छ। निवर्तमान गवर्नर महाप्रसाद अधिकारीको कार्यकाल 6 अप्रेलमा समाप्त भएदेखि राष्ट्र ब्याङ्क गवर्नरविहीन थियो। सत्तारूढ़ गठबन्धनका दुई दलबीचको मतभेदका कारण गवर्नर नियुक्तिमा ढिलाइ भएको आरोप लागेको बीच सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरूङले वित्त मन्त्री विष्णुप्रसाद पौड्यालको समन्वयमा गवर्नर सिफारिश समिति गठन गरिएको पुष्टि गर्नुभएको छ। आईपीएल टी20 क्रिकेटमा गुजरात टाइटन्सले आज साँझ अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा राजस्थान रोयल्सको सामना गर्नेछ। म्याच साँझ 7:30मा शुरू हुनेछ। हिजो राति चण्डीगढ़मा भएको म्याचमा पंजाब किङ्सले चेन्नई सुपर किङ्सलाई 18 रनले पराजित गरेको छ। पहिले ब्याटिङ गर्दै पंजाब किङ्सले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 219 रन बनायो। जवाफमा चेन्नई सुपर किङ्सले 20 ओभरमा 5 विकेट गुमाएर 201 रन मात्र बनाउन सक्यो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा नवकार महामन्त्र दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुभयो। भारतीय रिजर्भ ब्याङ्कले नीतिगत रेपो दर 25 आधार अंकले घटाएको छ। अब रेपो दर 6% भएको छ। जम्मू कश्मीरमा वक्फ संशोधन विधेयक माथिको बहसको बीचमा आज पनि विधानसभाको कार्यवाही 3 घण्टाका लागि स्थगित गरियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रतिशोधात्मक कर लगाउने निर्णय लागू भएको छ। र आईपीएल टी20 क्रिकेटमा आज गुजरात टाइटन्स अनि राजस्थान रोयल्स बीच साँझ अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा म्याच हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार 3:15 बजी सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।